नेपालमा पीडा भोगेकी ती मलेसियन महिला जसको बदला जीबी हस्तान्तरण नगरेर लिँदैछ मलेसिया। पोखराको सूर्यदर्शन सहकारी सहित आधा दर्जन सहकारी ठगी प्रकरणका मुख्य नायिके मानिएका गीतेन्द्र बाबु राई जीबी अझै फरार छन्। उनी मलेसियामा रहेको बताइँदै आएको छ। जीबीकै पार्टनर रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। सूर्यदर्शन सहकारी ठगीको आरोपमा जिल्ला अदालत कास्कीले 2080 साउन 24 गते जीबीको नाममा वारेन्ट जारी गरेको थियो, तर ओखलढुङ्गाका राई अझैसम्म फरार छन्। वारेन्ट जारी भएसँगै भारतको बाटो हुँदै मलेसिया पुगेका जीबीलाई मलेसिया सरकारबाटै संरक्षण प्राप्त हुँदा नेपाल ल्याउन सकस भएको छ। जीबीलाई पक्राउ गर्न प्रहरीले अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल समेत गुहारिसकेको छ। इन्टरपोलले जीबी विरुद्ध रेड नोटिस समेत जारी गरेको छ। कुनै पनि आरोपीलाई दोस्रो मुलुकबाट पक्राउ गरी सम्बन्धित मुलुक फर्काउन गरिने अन्तिम प्रयास रेड नोटिस हो। रेड नोटिस पछि उनी मलेसियामा रहेको लोकेट भएको छ। नोटिस जारी भएपछि उनी इन्टरपोलका 196 देशका प्रहरीको खोजीमा छन्, जसमध्ये एक मलेसिया पनि हो। तर मलेसिया प्रहरीले जीबीलाई पक्राउ गरी नेपाल प्रहरीलाई बुझाउन नचाहेको देखिन्छ। जीबी मलेसियामा रहेको र पक्राउ गर्न दुई देशबीच सुपुर्दर्गी सन्धि नहुँदा बाधक बनेको सुरक्षा अधिकारीहरू बताउँदै आएका छन्। सुपुर्दर्गी सन्धि वा पारस्परिक कानूनी सहायता भनेको दुई देशबीच अपराधीलाई औपचारिक रूपमा ल्याउने वा पठाउने माध्यम हो। दुई देशका गृहमन्त्री स्तरमा सम्पर्क हुँदा पनि मलेसियाले भने जीबीलाई नेपाल फर्काउन अस्वीकार गर्दै आएको छ। उच्च प्रहरी अधिकारीका अनुसार जीबीले सन् 2019मै मलेसियामा अपार्टमेन्ट खरिद गरेर बेला बेला त्यहाँ बस्दै आएका थिए। उनले मलेसियाको राजधानी कुलालामपुर स्थित देसापण्डनमा 26 लाख रिटिङ अर्थात् हालको नेपाली 7 करोड भन्दा बढी मूल्यको अपार्टमेन्ट खरिद गरेको बताइन्छ। जीबीले मलेसियाकै अर्को सहर साइबर झोयामा एक सपिङ मार्ट समेत सञ्चालन गरेको बताइन्छ। तर उनलाई नेपाल पठाउन नमानेका कारण भने अर्कै रहेको बताइन्छ। मलेसियाले जीबीलाई पक्राउ गरी नेपाल प्रहरीलाई जिम्मा दिन अस्वीकार गर्नुको मुख्य कारण मलेसियाकी एक महिलाले नेपालमा भोगेको कारुणिक घटनासँग जोडिएको खुलेको छ। गृह मन्त्रालय निकट उच्च स्रोतका अनुसार राज्य संयन्त्रकै कमजोरी र लापरवाहीले ती मलेसियाकी महिलाले काठमाडौँमा कारुणिक जीवन भोग्न बाध्य मात्रै होइन, जेल समेत परेकी थिइन्। स्रोतका अनुसार कुलालामपुरकी 57 वर्षीय माला भेल्लो 10 वर्ष अघि नेपाल आएकी थिइन्। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका एक नेपाली युवाले प्रेममा परी विवाह गरेर भेल्लोलाई नेपाल भित्र्याएका थिए। ती युवाले भिजिट भिसामा भेल्लोलाई नेपाल ल्याएको खुलेको छ। मलेसियाबाट फर्किएका ती युवा र भेल्लो करिब 2 वर्ष काठमाडौँमा सँगै बसेका थिए। भेल्लोको भिजिट भिसाको समय सकियो, तर युवाले भेल्लोसँग कानूनी रूपमा विवाह गर्न मानेनन्। कानूनी रूपमा विवाह नगरी ती युवा भेल्लोलाई छाडेर पुनः वैदेशिक रोजगारीकै लागि दुबई गए। उनलाई जानकारी नदिएरै गएको पाइएको छ। रोजगारीका लागि दुबई पुगेका ती युवा नेपाल नफर्किएर भेल्लोलाई कोठा र नेपाल छाड्न दबाब दिन थाले। स्रोतका अनुसार उनीमाथि सामूहिक बलात्कार गराउनेदेखि प्रहरी लगाएर पक्राउ गराउने सम्मको धम्की दिएको खुलेको बताइन्छ। काठमाडौँबाट सञ्चालन हुँदै आएको 12खरी.com का अनुसार ओभर स्टेका कारण नेपालको बसाई अवैध भइसकेको थियो। उनले काठमाडौँका गल्ली गल्ली लुकेर काम गर्दै जीवन व्यतीत गरिन्। 7 वर्ष त्यसरी जीवन गुजारेपछि भेल्लो अन्तिममा मलेसिया नै फर्किने निर्णयमा पुगिन्। त्यसका लागि उनले मलेसियामा रहेकी आफ्नी 37 वर्षीय छोरी उमालाई आफ्नो पीडा सुनाइन्। भेल्लो मलेसिया फर्किने निर्णय सहित सन् 2022मा कालिकास्थान स्थित अध्यागमन विभाग पुगिन्। अध्यागमन विभागले भने भेल्लोको नेपाल बसाई 8 वर्षदेखि अवैध रहेको भन्दै 27 लाख रुपैयाँ जरिवाना सुनायो। भेल्लोले अध्यागमन विभागसँग नेपालमा अवैध बस्नुको कारुणिक कथा सुनाइन्, तर अध्यागमन विभागले 27 लाख नतिरी मलेसिया फर्किन नपाउने भन्दै थुनामा पठाइदियो। उनी आफू मानव बेचबिखनमा परेको र नेपालमा बन्धक जीवन बाँचेको भन्दै मलेसिया फर्किन पाऊ भनी कानूनी लडाईँमा उत्रिन्, तर त्यहाँबाट समेत उनले पार पाइनन्। मलेसियामा रहेकी छोरीले मलेसिया सरकार मार्फत आफ्नी आमा फिर्ताका लागि 2022 देखि नेपाल सरकारलाई विभिन्न माध्यमबाट जानकारी गराएकी थिइन्। सन् 2022मै मलेसिया सरकारले भेल्लोलाई फर्काइदिन आग्रह गर्दै नेपाल सरकारलाई 2 पटक कूटनीतिक नोट समेत पठाएको थियो, तर नेपाल सरकारले भेल्लोको घटनाबारे कुनै अनुसन्धान गर्न चाहेन। उनी 2022 देखि सुन्दाराको कारागारमा बन्दी जीवन भोग्न बाध्य भएकी थिइन्। आफ्ना नागरिकबारे नेपाल सरकारले गरेको व्यवहारले मलेसिया सरकार खुसी थिएन, जुन तथ्य जीबी नजोडिँदासम्म नेपाल सरकारलाई पत्तो नै थिएन। जीबीलाई नेपाल नफर्काउनुको कारण बुझ्न गृहमन्त्री रमेश लेखकले एउटा टोली गोप्य रूपमा मलेसिया समेत पठाएको बताइन्छ। उक्त टोलीसँग मलेसियाका अधिकारीहरूले आफ्ना नागरिकले नेपालमा भोग्नु परेको पीडा र नेपाल सरकारको गैर जिम्मेवार व्यवहारले असन्तुष्ट मात्रै पोखेनन् कि जीबीलाई नेपाल फर्काउने बारे कल्पना समेत नगर्नु भन्ने जवाब फर्काएको बताइन्छ। मलेसिया सरकारले भेल्लो सहित मलेसियाका 7 महिलालाई नेपाली युवाहरूले मानव बेचबिखन गरी नेपालमा लगी बन्धक बनाएको आरोप लगाएको थियो। मलेसिया सरकारको आक्रोशपछि 7 महिला मध्ये जेलमा रहेकी भेल्लोलाई सरकारले गएको भदौ 14 गते मलेसिया फिर्ता गरेको थियो। गृह स्रोतका अनुसार उनलाई अध्यागमनले गरेको 27 लाख रुपैयाँ जरिवाना मिनहा गरी सुन्दारा कारागारबाट मलेसिया फिर्ता गरेको हो। उनी 2022 देखि सुन्दारा कारागारमा थिइन्। अन्य मलेसियाका महिलालाई पनि पठाउने बारे गृह मन्त्रालयले प्रक्रिया थालिसकेको छ। मलेसियाको मुख्य माग सम्बोधनपछि जीबीलाई पनि मलेसिया सरकारले नेपाल फर्काइदिने आशामा छ। सूर्यदर्शन बाहेक चितवनको सहारा, बुटौलको सुप्रिम, वीरगञ्जको सानो पाइला, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको अरबौं रुपैयाँ जीबीले ठगी गरेको खुलेको छ।